दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर विश्वासको मत लिने बेला सहयोग गर्न आग्रह गरेका छन्। बुधबार साँझ प्रधानमन्त्री देउवा आफै नेपाललाई भेट्न कोटेश्वर पुगेका थिए। नेपाल निवासमा भएको छलफलका क्रममा देउवाले विश्वासको मतमा सहयोग गर्न आग्रह गरेको र त्यसलाई नेपालले स्वीकार गरेको नेताहरूले जानकारी दिएका छन्। देउवा र नेपाल बीचको भेटवार्तामा सहभागी एमाले नेता विरोध खतिवड़ाले सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि आफूहरू प्रतिबद्ध रहेको र फैसला अनुसार नै गठबन्धन अघि बढ्ने बताएका छन्। यसअघि नेता नेपालले अब गठबन्धनबाट बाहिरिएको घोषणा गरेका थिए, तर बुधबार भने विश्वासको मत लिने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री देउवाले एक महिनाभित्र संसदमा बहुमत सिद्ध गर्नुपर्नेछ, जसका लागि केपी ओलीलाई विस्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको एमालेको खनाल नेपाल समूहको साथ आवश्यक देखिन्छ। एमालेको खनाल नेपाल समूहले विश्वासको मत नदिए सत्तामा टिकिरहन प्रधानमन्त्री देउवाले जसपा दुवै समूहको साथ पाउनुपर्नेछ। तर जसपाको महन्त राजेन्द्र समूह नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा संलग्न छैन। विगतमा यो समूहले आफ्ना माग पूरा सम्बोधन गरेको भन्दै निवर्तमान प्रधानमन्त्री ओलीलाई साथ दिएको थियो। महन्त राजेन्द्र पक्ष जसपा नेता लक्ष्मणलाल कर्णले आफ्नो माग सम्बोधन गरेको खण्डमा देउवालाई सघाउन सकिने बताउँछन्। प्रधानमन्त्री देउवाको सत्ता सुख प्रतिनिधि सभामा नेपाल खनाल पक्ष र जसपाको महन्त राजेन्द्र पक्षको सहयोग र असहयोगले निर्भर गर्नेछ। देउवाले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा प्रतिनिधि सभाको यो कार्यकाल तेस्रो पटक विघटन गर्ने पक्का पक्की देखिन्छ। यता मंगलबार प्रधानमन्त्रीमा नियुक्त नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएपछि सुरक्षा तैनाथ बढ्ने नै भयो। अहिले उहाँको सुरक्षामा प्रहरी नायब उपरीक्षक डीएसपी कोमल विक्रम शाहलाई खटाइएको छ। यसअघि पनि देउवा प्रधानमन्त्री बन्नुहुँदा पनि उनी नै सुरक्षामा तैनात थिए भने अहिले पनि उनलाई प्रधानमन्त्री देउवाको सुरक्षाको जिम्मा दिएको छ। सत्ताबाट बहिर्गमन भएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा भने कटौती गरिएको छ। प्रधानमन्त्री देउवाको सुरक्षामा नेपाली सेनाको 200, सशस्त्र प्रहरीको 35, नेपाल प्रहरीको 62 र राष्ट्रिय अनुसन्धानका 5 जना खटिएका छन्। यता निवर्तमान प्रधानमन्त्री ओलीका 5 जना सशस्त्र प्रहरी र 2 जना सुरक्षाकर्मी पाउने नियम भए पनि ओली सचिवालयले थप 15 जना सुरक्षाकर्मी माग गरेको भनिएको छ। यो त चलिआएको परम्परा नै हो र कुनै पनि अनौठो मान्नु पर्दैन। तर देउवा प्रधानमन्त्री बन्नुहुँदा ओलीको सुरक्षाकर्मी घटाइएको छ भने एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षा बढाइएको छ। विपक्षी गठबन्धनमा लागेर नेपाली कंग्रेसका सभापति देउवा प्रधानमन्त्री बनाउन उनको विशेष सक्रियता रहेको थियो। त्यसपछि ओली निकट समर्थकहरू नेपालप्रति आक्रोशित भएका छन्। यही अवस्थालाई मध्यनजर गरेर नेता नेपालमाथि असुरक्षा बढेको भन्दै उनको सुरक्षाका लागि देउवा सरकारले सुरक्षा बढाएको हो। यता राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति निरन्तर प्रश्न उठ्दै आएको छ। पदमुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थका लागि आफ्नो पदको समेत कुनै ख्याल नराखी निर्णय गर्नु भण्डारीका लागि सामान्य बन्दै आएको छ। मंगलबार पनि राष्ट्रपति भण्डारीले ओलीको अभिव्यक्तिलाई समर्थन हुने गरी शेरबहादुर देउवालाई संविधानको धारा नै उल्लेख नगरी प्रधानमन्त्री नियुक्त गरेपछि विवाद भयो। आफ्नो विदाई सम्बोधनमा ओलीले आफू जनताबाट निर्वाचित प्रधानमन्त्री भए पनि देउवालाई परम आदेशबाट नियुक्त भएको भन्दै कटाक्ष गरेका थिए। भण्डारीले सर्वोच्च अदालतको फैसला अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गर्दै संविधानको धारा नै नलेखिदिएपछि शपथ ग्रहण नै विवाद बन्न पुग्यो। देउवाले आफू धारा 76(5) को प्रधानमन्त्री भएकोले उक्त कुरा नियुक्तिको विज्ञप्तिमा उल्लेख नगरेसम्म शपथ नै नलिने अडान लिए, तर सचिएन। मंगलबार साँझ बुढा नीलकण्ठबाटै देउवाले मुख्य सचिव शङ्करदास बैरागीलाई नियुक्तिको भाषा सच्याउन निर्देशन दिए, तर देउवा बुढा नीलकण्ठबाट शपथका लागि शीतल निवासमा आइपुग्दा समेत भाषा सचिएन। भाषा नसचिएपछि देउवासहितको नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव राष्ट्रपति भण्डारीलाई नै भेट्न गए। उनीहरूले नियुक्तिको भाषाप्रति असहमति जनाउँदै सच्याउन आग्रह गरे। स्रोतका अनुसार नेताहरूले सच्याउन भनेपछि भण्डारीले आफूले नभई कर्मचारी लेखेको भन्दै पन्छिन खोजिन्। भण्डारीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यस्तो लेखिन पुगेछ, कर्मचारी साथीहरूले के के गरे? आफैले स्वीकृत दिएको भाषामा कर्मचारीलाई दोष दिएर पन्छिन खोजेपछि प्रचण्डले अलिक कडा रूपमा प्रस्तुत हुँदै गलत कुरा लेखिन नहुने र त्यसलाई तत्काल सच्याएर शपथ ग्रहण हुनुपर्छ भन्ने अडान राखे। प्रचण्ड कडा रूपमा प्रस्तुत भएपछि भण्डारी र उनीबीच सवाल जवाफ नै चलेको सहभागी मध्येका एक नेता निकटले बताएका छन्। देउवा पनि भाषा नसचिएसम्म शपथ नलिने भन्दै झोकिएका थिए। त्यस क्रममा राष्ट्रपति भण्डारीले एमालेमा विभाजन ल्याउन भूमिका खेलेको आशा व्यक्त गर्दै प्रचण्डसँग रिसाइन्। भण्डारीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्, तपाईँ माधवजीसँग पार्टी एकता गर्दै हुनुहुन्छ हो? जवाफमा प्रचण्डले गलत कुराको पछि नलाग्न आग्रह गर्दै भने, तपाईँ गलत कुरा सुन्दै हुनुहुन्छ। अहिले एकताबारे कुनै निर्णय भएको छैन। नेताहरू र भण्डारीबीच केही बेरको सवाल जवाफपछि सर्वोच्चको आदेश र संविधानको धारा समेत उल्लेख हुने गरी नियुक्तिको भाषा मिलाउने सहमति भयो। त्यसै अनुसार राष्ट्रपति कार्यालयका कर्मचारीले पढेर शपथ ग्रहण कार्यक्रम सुरु गरे। कार्यक्रममा पढिए अनुसार अझै पनि राष्ट्रपति कार्यालयले विज्ञप्ति वेबसाइटमा सच्याएको भने छैन। नेताहरूसँग रिसाएकी भण्डारीले देउवा र चार मन्त्रीलाई शपथ ग्रहण गराइन्। प्रधानमन्त्रीलाई बधाई समेत नभनी राष्ट्रपति भण्डारी कार्यक्रमबाट बाहिरिए। समारोहमा सहभागी एक व्यक्तिले भने, राष्ट्रपतिज्यूको मुड अफ थियो। उहाँले बसेर शपथ ग्रहण गराउन माइक मिलाउने कर्मचारीलाई इसारा गर्नुभएको थियो, तर उसले कुरा बुझेन वा के भयो, माइक माथि नै राखिदियो। यता सर्वोच्चको फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए। अब राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि नैतिकताको प्रश्न उठ्न थालेको छ। ओलीले गरेका एक एक निर्णयलाई संविधानभन्दा बाहिर रहेर सदर गर्दै आएकी राष्ट्रपतिले पद छाड्ने नैतिक साहस देखाउन नसकेको खण्डमा महाअभियोगका कुरा पनि आउन थालेका छन्। सर्वोच्च अदालतले दिएको समय सीमा सकिन एक घण्टा मात्र बाँकी रहँदा राष्ट्रपति कार्यालयले देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने जानकारी दिएको थियो। तर त्यस नियुक्तिमा पनि संविधानको धारा नखुलाउँदा 6 बजेलाई तोकिएको शपथ 2.5 घण्टा ढिलो सुरु भयो। राष्ट्रपति संस्थाको बल मिच्याइले फेरि एकपटक घुँडा टेक्दै विज्ञप्ति सच्याएपछि मात्रै देउवाले शपथ लिएका थिए। देउवालाई प्रधानमन्त्रीमा शपथ गराएपछि राष्ट्रपतिले उनलाई बधाई दिन समेत आवश्यक ठानिनन्। मुलुकको कार्यकारी प्रमुखलाई औपचारिक रूपमा बधाई समेत दिन नसक्ने राष्ट्रपतिले भोलिका दिनमा मिलेर काम गर्छन् भन्न नसकिने राजनीतिक विश्लेषक डाक्टर उमेश भट्टराईले बताउँछन्। मुलुकको सर्वोच्च संस्थाको साखलाई कमजोर बनाउने छुट कसैलाई पनि छैन। पदमै बसेकाहरूलाई त छुट हुने सवालै उठ्दैन। त्यसैले राष्ट्रपतिले आफै राजीनामा दिने वा महाअभियोगको सामना गर्ने भन्नेमा बेलैमा विचार पुर्याउनु पर्नेछ भन्ने विश्लेषण डाक्टर सुन्दरमणि दीक्षितको बुझाइ छ। विगतमा पनि राष्ट्रपतिका कदमलाई लिएर अनेकौं पटक विवाद निम्तिएका छन्। राष्ट्रपतिलाई सङ्घीय गणतन्त्र नेपालको संविधानको संरक्षक र पालक मानिएको छ। तर राष्ट्रपति भण्डारी यस्तो गम्भीर जिम्मेवारीमा सधैँ असफल देखिँदै आएका छन्। खास गरी ओलीको सत्ता स्वार्थसँग जोडिएका विवादित कदममा उनको अन्ध समर्थन रहँदै आएको थियो। अदालतको आदेशमा काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 149 सांसदले पेश गरेको दावी अस्वीकार गर्नुलाई संविधान प्रतिकूल मानिएको छ। के संविधानको संरक्षकको भूमिकाबाट चुके बापत राष्ट्रपतिले उन्मुक्ति पाउन मिल्ला त? यस्तै नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई अब एमालेमा कुनै पनि ठाउँ नभएको बताएका छन्। बुधबार सरकारी निवास बालुवाटार छाडेर निजी निवास बालकोट पुगेका अध्यक्ष ओलीले आफ्ना समर्थकलाई सम्बोधन गर्दै नेता नेपाललाई पार्टीमा अब कुनै पनि ठाउँ नरहेको घोषणा गरेका हुन्। अदालतले प्रधानमन्त्री तोकेर विश्वमा कहीँ पनि नभएको जात्रा देखाएको छ भन्दै उनले जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको नजिर कायम गरिएको बताएका छन्। अध्यक्ष ओलीले सबैलाई पुग्ने खोपको व्यवस्था आफ्नो नेतृत्वको सरकारले गरिसकेकाले कसैलाई खोपको कमी नहुने दावी गरे। अध्यक्ष ओलीले सरकारी निवास बालुवाटार छाडेर बालकोट पुग्दा हजारौं कार्यकर्ताले सडकमै बसेर स्वागत गरेका थिए। एमालेका केन्द्रीय सदस्य महेश बस्नेत इन्चार्ज रहेको युवा संघ नेपाल र युथ फोर्सका स्कटिङमा बालुवाटारबाट निस्किएको र्याली दरबार मार्ग, त्रिपुरेश्वर, माइतीघर, कोटेश्वर, कौशलटार हुँदै बालकोट पुगेको थियो। सडकमा दायाँ बायाँ हातमा फूल लिएर बसेका सयौं नागरिकले अध्यक्ष ओलीको गाडी रोकेर फूलमालाका थुङ्गा दिएका थिए भने ओली निवासमा सूर्य विनायक नगरपालिकाको तर्फबाट नगर प्रमुख वासुदेव थापाले अभिनन्दन गरे। सडकदेखि घरको छतमा बसेर नागरिकले फूलका गुच्छाले स्वागत गर्नुका साथै नागरिकले अभिनन्दन गरेका थिए। र्यालीमा कार्यकर्ताले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी समेत गरेका थिए। सर्वोच्च अदालतको फैसलाले पार्टी सरकार बाहिर पुगेपछि नेकपा एमालेको विवाद मिल्ने भन्दा पनि झन बल्झने संकेत देखिएको छ। आफ्नो नेतृत्वमा रहेको सरकार विस्थापन गर्न माधव नेपालले खेलेको भूमिकाप्रति एमाले अध्यक्ष केपी शर्मा ओली कठोर बन्ने संकेत उनले निजी निवास बालकोट पुगेर बताएका छन्। पार्टी विवाद मिलाउन गठित कार्यदलले असार 27 गते राति 10 बजे सहमति गर्दै एमाले विवाद अन्त्य भएको घोषणा गरेको थियो। कार्यदलले असार 27 गते राति 10 बजे सहमति गर्दै अध्यक्ष केपी शर्मा ओली र माधव नेपाललाई हस्तान्तरण गरेको थियो। तर दुवै नेताले प्रतिवेदन वरिपरि औपचारिक धारणा व्यक्त गरेका छैनन्। कार्यदलमा माधव नेपाल पक्षका एकजना सांसद भीम रावलले असार 28 गते बसेको एमाले स्थायी कमिटिको अनौपचारिक बैठकमा अध्यक्ष ओलीलाई प्रतिवेदन बुझाएका थिए। कार्यदलको प्रस्ताव पार्टीबाट अनुमोदन नहुँदै सर्वोच्च अदालतको आदेशले एमालेको विवाद अर्को चरणमा पुगेको हो।
परिस्थिति बदलिएको भन्दै ओली पक्षले सो सम्झौताको औचित्य सकिएको दावी गरेको छ। त्यस्तै बुधबार बालुवाटार स्थित सरकारी निवास छाडेर बालकोट पुगेका ओलीले माधव नेपालप्रति निकै आक्रामक अभिव्यक्ति दिएका छन्। ओलीले अहिलेको परिस्थिति एमालेको सरकार गुम्ने अवस्था निर्माण गर्ने र विकास प्रेमी सरकार ढाल्ने कामको अगुवाई माधव नेपालले गरेको समेत आरोप लगाएका छन्।